कुनै पनि देश समृद्ध बन्न त्यो देशमा प्राकृतिक स्रोत साधनको खानी भएर मात्र पुग्दैन। प्राकृतिक स्रोत साधनको उचित सदुपयोग गरी आर्थिक तथा सामाजिक विकासको सम्भावनाको ढोका खोल्न त्यस देशका जनशक्ति पनि दक्ष, सक्षम र आत्मनिर्भर हुनुपर्छ। पौरखी यिनै नायकहरूलाई सम्मान गर्छ जो प्राविधिक तथा व्यावसायिक शिक्षाबाट निपुण भई समृद्ध र आत्मनिर्भर नेपाल निर्माणमा जुटिरहेका छन्। तर यो यात्रा केवल उनीहरूको मात्र होइन। समृद्ध नेपाल निर्माणको यस यात्रामा देशका तिनै तहका सरकार, सङ्घ संस्थाहरू र सरोकारवालाहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको छ। पौरखीले यो सहकार्यलाई वृत्तचित्र र अन्तर्वार्ता मार्फत प्रस्तुत गर्दै हामीलाई हौसला दिन्छ। जब युवाहरू दक्ष बन्छन् र आफ्नो सिप देशको सेवामा लगाउँछन्, देशको शिर गर्वले उठ्छ। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले स्थानीय सम्भावनालाई अवसरमा बदल्ने काम गरिरहेको छ, जहाँ उनीहरूका लागि घर वरिपरिको खेतबारी तथा जंगलमा पाइने स्थानीय बाँस आर्थिक उपार्जन र सशक्तिकरणको साधन बनेको छ। पौरखी श्रृङ्खलाको यस भागमा हामी एउटा सामुदायिक तालिम कार्यक्रमलाई उजागर गर्दैछौँ, जस अन्तर्गत स्थानीय बासिन्दाहरू बाँसबाट हस्तकला, दैनिक उपभोग र बजारयोग्य सामग्री बनाउन सिक्दैछन्। स्थानीय सरकारको सहयोगमा सञ्चालित यस तालिमले सहभागीहरूलाई प्राविधिक सिप मात्र होइन, स्वरोजगार र दिगो व्यवसायको सोच समेत प्रदान गरिरहेको छ। साथै हामी दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख श्री तीर्थराज भट्टराईज्यूसँग कुराकानी गर्छौँ, जसको नेतृत्वमा यो पहल सुरु गरिएको हो। यो स्थानीय सरकारहरू अहिले पछिल्लो समय चाहिँ स्वरोजगार बनाउनका लागि, युवाहरूलाई उद्यमशीलता विकास गर्नका लागि पनि सक्रिय छन् भनेर चाहिँ समाचारहरू सुन्नमा आउँछ। कतिको सत्य हो यो खासमा? त्यहाँबाट सुरु गरौँ न।
यसमा सत्यता छ। विभिन्न पालिकाले आफ्नो आफ्नो ठाउँका विशेषता अनुसार काम गरिरहनु भएको छ। यो चाहिँ स्वरोजगार बनाउने चाहिँ नीति अन्तर्गत चाहिँ हामीले गरेका कामहरूबाट चाहिँ रोजगारीमा कसरी जोड्न सकिन्छ, त्यहाँका नागरिकहरूलाई स्वरोजगार बनाएर कसरी आत्मनिर्भर बनाउन सकिन्छ, आय आम्दानीको बाटो कसरी निर्माण गर्न सकिन्छ भन्ने दिशामा हामी लागेका छौँ।
यही सन्दर्भमा नि अब दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि के के काम गरिरहेछ?
अहिले चाहिँ हामीले विशेष गरी बाँसलाई पहिलो चरणमा चाहिँ स्वरोजगारसँग जोडेर बाँसलाई हामीले उच्च प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। हामीले चाहिँ नेपालमै पहिलोचोटि प्रथम राष्ट्रिय बाँस सम्मेलन दिक्तेलमा गऱ्यौँ। बाँस सम्मेलन गर्दै गर्दाखेरि हामीले चाहिँ सम्मेलनको लागि सम्मेलन गर्ने प्रयत्न गरेनौँ। हामीले स्वरोजगारसँग कसरी जोड्न सकिन्छ, परम्परागत ढङ्गमा बाँसको प्रयोग कसरी हुन्छ र आधुनिक उपकरणहरू प्रयोग गरेर कसरी बाँसको प्रयोग गर्ने, स्वरोजगार कसरी गराउन सक्ने, वैदेशिक रोजगारमा जाने मान्छेहरूको सङ्ख्यालाई कसरी न्यूनीकरण गर्ने, महिला उद्यमीहरूलाई कसरी जोड्ने, दलित जनजातिहरूलाई कसरी उद्यमसँग जोड्ने भनेर हामीले चाहिँ सबै कार्ययोजनासहित 23वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। र विशेष गरी त्यो बाँस सम्मेलन चाहिँ बौद्धिक र शिक्षित व्यक्तित्वहरूको उपस्थिति थियो र उहाँले चाहिँ विभिन्न प्रकारका चाहिँ हामीलाई सुझावहरू दिनुभयो, कार्यपत्रमा प्रस्तुत गर्नुभयो र हामीले चाहिँ त्यसलाई चाहिँ परम्परागत ढङ्गले हामीले त प्रयोग गरिरहेका छौँ र आधुनिक ढङ्गबाट उपकरणहरू प्रयोग गरेर कसरी स्वरोजगारसँग जोड्ने भनेर उहाँहरूले भन्नुभएको छ। र सोही अन्तर्गत हामीले चाहिँ बाँसको तालिम दिने, स्वरोजगारसँग जोड्ने काममा चाहिँ हामी लागिरहेका छौँ।
मेरो साहब, तालिम त उहाँहरूले पाउनुभयो होइन, अब त्यो तालिम पाएको सिपलाई चाहिँ उद्यमशीलतामा चाहिँ परिणत गर्नका लागि त फेरि पुँजीको आवश्यकता हुन्छ होला। अब त्यतातर्फ चाहिँ के छ नगरपालिकाको सोच?
एकदम हाम्रो ध्यान आकृष्ट भएको छ। 22 गते मात्रै जेठको हामीले चाहिँ तालिम सम्पन्न गऱ्यौँ र अहिले मसँग चाहिँ हजुर र मैले कुरो गरिरहँदा लगभग लगभग 7-8 महिनाका लागि 8-10 जना मान्छेले स्वरोजगार हुने गरी सामानको अर्डर पनि आइसकेको छ। र हामी चाहिँ उहाँहरूलाई तालिम दिइसकेपछि उहाँहरूलाई प्रोत्साहित गर्नको लागि चाहिँ नगरपालिकाको तर्फबाट उपकरणहरू दिन्छौँ। त्यस पछाडि उहाँहरूले उत्पादन गरेका सामान बजारसम्म पुर्याउँछौँ हामी।
भने सम्पूर्ण काममा चाहिँ स्थानीय सरकारको सहयोग रहने भयो त्यसो भए होइन। अब तपाईँको चाहिँ तालिमदेखि लिएर उत्पादनदेखि लिएर उत्पादित चिज वस्तुको चाहिँ बजारसम्ममा पनि स्थानीय सरकार चाहिँ सहयोगी रहने भयो।
हजुर, अहिले हजुरसँग कुरो गर्दा गर्दा हिजो मात्रै पनि मेरो कुरा भयो, एकजना अमेरिकाबाट चाहिँ सामान सप्लाई गर्ने, एकजना बाँसको सामान सप्लाई गर्नुहुन्छ, उहाँसँग पनि बसेर उहाँले चाहिँ हिजो मात्रै पनि 500 थुन्से हामीलाई चाहियो, नाङ्लो चाहियो, डालो चाहियो, डोको चाहियो, तपाईँले चाहिँ बनाउन लगाइदिनु पर्यो भन्नुभएको छ। अनि उहाँ चाहिँ 2-4 दिनभित्रै चाहिँ दिक्तेलमा गएर त्यहाँ उत्पादन भइरहेका हाम्रा सामग्रीहरू हेर्नुहुन्छ। त्यसपछि ती सामग्रीहरूको चाहिँ मूल्य निर्धारण हामी गर्छौँ। त्यस पछाडि उहाँले चाहिँ काठमाडौँसम्म पनि म आफै ल्याउँछु, तर के भने समयमा हामीलाई उत्पादन गरिदिनु पर्यो र त्यसपछि बजार भाउसँग मिल्दोजुल्दो हुनु पर्यो भन्नुभएको छ। त्यो काममा चाहिँ हामी लागिरहेका छौँ र हामी त्यो गर्छौँ।
जीवन जिउनका लागि हामीलाई बाँस अति नै महत्त्वपूर्ण छ। जन्मदा हामीले कोक्रोमा खेल्दै हुर्क्यौँ, अब मृत्यु पश्चात पनि हामीलाई त्यही बाँसमा बोकेर घाटसम्म पुर्याउने छ भने बिचको प्रक्रियालाई चाहिँ हामीले बाँसलाई किन प्रमोट नगर्ने, किन खेर फाल्ने?
सिकेको भनेको यो फ्रेम भयो, अनि अर्को सादा फ्रेम, 5-6 वटा फ्रेमको प्रकार छ। अनि कपहरू, फुलहरू, म्यागजिन बक्सहरू, फर्निचर सम्बन्धी अलि धेरै।
अब बाँस भनेको चाहिँ हाम्रो यहाँ लोकल उत्पादन हो र त्यसमा चाहिँ बाँस खरिदमा सहुलियत छ हामीलाई, तर बनाइजेला मेहनत चाहिँ अलिक बढी हो।
यो नगरपालिकाबाट अहिले हामीले विशेष गरेर त बाँस सम्बन्धी तालिमलाई फोकस गरिरहेका छौँ। यो तालिम सुरु भएको चाहिँ मङ्सिरको 28 गतेबाट सुरु भएको हो र अहिले चाहिँ 3 महिना बेसिक कोर्स सकिएर 2 महिना एडभान्स कोर्सको लागि अहिले हामीले जेठको 20 गतेसम्मको लागि तालिम दिइरहेका छौँ। हाम्रो यो गाउँघरको जग्गा त खाली भइसकेको छ के बसाइसराईको कारणले गर्दाखेरि त्यो खाली जग्गामा पनि यो बाँसलाई त धेरै मलजल गर्न पर्दैन। बाँसलाई चाहिँ प्रमोट गरेर बाँस त्यहाँ रोपेर बाँसकै सामग्री निर्माण गरेर व्यवसाय गर्न सकियो भने अझ राम्रो हुन्छ भनेर चाहिँ हामीले यसलाई बाँसलाई नै फोकस गरिरहेका छौँ।
बेसिकमा त सुरु हो, गाह्रो हुन्छ, कति हात पनि काटियो, कति बनाउने कुरा पनि जानेन। त्यो पहिलाको भन्दा दोस्रोमा चाहिँ निकै सहजै हुन्छ।
फर्निचरमा काम गर्ने मान्छेलाई त्यो डिजाइनहरू यताउतामा चाहिँ त्यस्तो समस्या आउँदैन, धेरै सहज हुन्छ हामीलाई।
पहिले त अब टिक्नेवाला बन्दैन थियो सामान, यो सामान चाहिँ बाँसलाई पकाएर लामो समयसम्म टिक्ने सामान बनाउँदैछौँ।
हामीले बाँसलाई टिकाउ अलि ज्यादा खपाउनको लागि चाहिँ त्यही पानीमा केमिकल लाएर एक हप्ता जति चाहिँ भिजाएर त्यसको जुन गुलियोपन हुन्छ त्यसलाई चाहिँ हटाएर अनि अलि टिकाउ हुन्छ भन्ने मान्यता छ। अनि प्लस हामीले यस्तो बनाउँदाखेरि चाहिँ यसलाई कपहरू, जस्तै कपहरू हो होइन, तिनीहरू चाहिँ नफुटोस् भन्नको लागि हामीले 2 घन्टा जति पानीमा उसिन्ने पनि गरिन्छ।
सामान्य कुरा चाइनाबाट आएको बाँसको जस्तो मेसिनहरू ढाकेर आएको बाहिरकै हेर्ने भने कति राम्रो हुन्छ। प्रविधि नभएकोले गर्दाखेरि त्यतिसम्म चाहिँ जान सक्दैनौँ। हामीले बनाउन सक्ने भनेको अफिस टेबल, कुर्सी, कफी टेबल, यस्तै यस्तै मात्रै नै हो।
एउटा सामान बन्नलाई एक दिन लाग्छ भने हामीले एउटा 10वटा सामान एक दिनमै कसरी बनाउने भनेर चाहिँ हामीले ती सामग्रीहरूको तयारी गरिरहेका छौँ। कतिपय हाम्रो महावीर पुन आविष्कार केन्द्रमा पनि केही मेसिन औजारहरू बनिरहेका छन्। पूर्व तयारीमै हामीले बाँस सम्मेलन गरायौँ। यो बाँस सम्मेलन गराइसकेपछि अहिले बाँसकै राजधानी भनेर हाम्रो खोटाङ जिल्लालाई चिनिरहेको छ। अर्को कुरा यसमा प्रमोट गर्नको लागि चाहिँ हामीले नगरपालिकाबाट स्थानीय स्तरमा उत्पादन भएका वस्तुलाई कसरी मार्केटमा पुर्याउने भनेर हामीले मार्केट पनि खोजिरहेका छौँ।
बाँसको त अहिले त्यत्रो धेरै डिमान्ड छैन, त्यही अफिसहरूमा मात्रै हो। कसै कसैले त्यो ट्रेनिङमा गएर हेर्नु हुनेले कसै कसैले भन्नुहुन्छ न बाँसको त्यत्रो धेरै डिमान्ड छैन।
जस्तै होइन, धेरै बनाइँदैन, 5-7वटा बनाएको सामानका लागि के बजार भन्ने लाग्थ्यो। अब हामी जस्तै अहिले 14-15 जना 16-17 जना सिप सिक्दैछौँ नि त। मैले 5वटा बनाएँ भने त लु 5वटा सामान किन्ने होला, 15 जनाले 5-5वटा बनाइयो भने त त्यो 70-75वटा सामान किन्ने त यहीँ मान्छे हुँदैन। अब बजार भइदिएको भए हामी पनि त्यसलाई ध्यान दिएर अगाडि बढाउँथ्यौँ होला, हामी पनि अलिक बिजी रहन्थ्यौँ होला।
अझै अब तालिमहरू आशा गरेअनुसार सिक्न चाहनुभयो भने पनि अझै तालिम बढाएर पनि उनीहरूलाई व्यावसायिक नै ढङ्गले व्यवसाय नै बनाउने आशा चाहिँ बोकेका छौँ।
कसैको यही काम गरेर पनि अलि अभाव नै हुनसक्छ। अब कसैको चाहिँ अब यो गर्दा आफ्नो जीविकोपार्जन हुन्छ भने चाहिँ गर्दा राम्रो हुन्छ भन्न चाहन्छु।
र अघि पनि यहाँले भन्नुभयो यस्तो अब सीमान्तकृत समुदाय अथवा वर्ग हुन्छ नि को प्रतिनिधित्व पनि होस् भन्ने पनि चाहना चाहिँ यहाँले राख्नु भएको छ भनेर भनिरहँदाखेरि अब त्यो समुदायबाट जस्तो विशेष गरी महिला हुन्छ नि चाहिँ दलितको पनि कुराकानी गर्नुभयो, कतिको आकर्षण पाउनु भएको छ यो चाहिँ सिप सिक्नका लागि चाहिँ यहाँहरूले कस्तो छ अनुभव यहाँ?
हाम्रो प्रथम राष्ट्रिय बाँस सम्मेलनभन्दा अगाडि एकदमै निराशाजन्य अवस्था थियो। उहाँहरूलाई चाहिँ खाने खाजाको व्यवस्था गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न थियो। तर प्रथम राष्ट्रिय बाँस सम्मेलन गरिसकेपछि बाँसको महत्त्वको बारेमा उहाँहरूले बुझेपछि र विभिन्न जिल्लाबाट बाँसबाट बनेका सामग्रीहरू दिक्तेलमा त्यो बाँस सम्मेलनको समयमा स्टलमा उहाँहरूले देखिसकेपछि उहाँहरूमा चाहिँ उत्साह छ।
मेयर साहब, अब अघिदेखि हामी बाँस बाँस भन्ने कुराकानी गरिरहेको छौँ भने यो अब खासमा चाहिँ यो बाँसकै चाहिँ सामग्री उत्पादन गर्नुपर्ने र त्यसमाथि खोटाङमा के बाँस बढी उत्पादन हुने भएर हो कि के भएर हो खासमा?
यसका दुई तिनवटा कारण छन्। एक त यो बाँस अत्याधिक रूपमा हाम्रोमा पाइन्छ, हामीले रोपेको पनि होइन, त्यो चाहिँ हाम्रा पुर्खाहरूले जीविकोपार्जन गर्नको लागि, कृषक जीवनको लागि चाहिँ बाँसलाई चाहिँ उपयोग गर्नको लागि, जन्मदेखि मृत्युसम्मको प्रयोगको लागि चाहिँ उहाँहरूले बाँस रोप्नुभयो। त्यो रोपेका बाँस चाहिँ फैलिँदै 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 यति धेरै बाँस छ, त्यो बाँसको हामीले चाहिँ प्रयोग गर्न सकेनौँ। एक अर्को कुरा चाहिँ हजुरको जलवायु परिवर्तनको यत्रो ठुलो प्रभाव छ, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि जलवायु परिवर्तनलाई कुनै ढङ्गले नियन्त्रण गर्ने, प्लास्टिकलाई नियन्त्रण गर्ने एउटा चाहिँ बाँसबाट बाँसजन्य सामग्री प्रयोग गऱ्यो भने नियन्त्रण हुनसक्छ। अहिले प्लास्टिकको प्रयोगले चाहिँ तपाईँको नाङ्लो प्लास्टिकको आइसक्यो, त्यसले चाहिँ क्यान्सर हुन्छ, अन्य रोगहरू भित्र्याउँछ। हामीले किन त्यो गऱ्यौँ भन्दाखेरि सस्तोको नाममा हामीले गऱ्यौँ, तर हामीले चाहिँ त्यो प्लास्टिकको प्रयोग गरिसकेपछि सस्तो त होला, डक्टरकामा जानु पऱ्यो, फी तिर्नु पऱ्यो, स्वास्थ्य बिग्रिन्छ, त्यसबाट उत्पन्न हुने समस्याको बारेमा हामीले सोचेनौँ। त्यस कारणले हामीले एक खालको जनचेतना पनि फैलाउने र आफ्नो घर आँगनमा भएको बाँसको प्रयोग गर्ने, स्वरोजगार बनाउने र त्यस पछाडि मान्छेहरूलाई चाहिँ बिस्तारै ओहो बाँस त यो कति अमूल्य चिज रहेछ, एउटा घनो बाँसबाट चाहिँ 18-20 हजार रुपियाँ चाहिँ कमाउन सकिन्छ हस्तकलाका सामग्री हामीले बनायौँ भने। त्यस कारणले चाहिँ हामीले सामान उत्पादन गरेर प्रोत्साहित गरेर ती बाँसको चाहिँ मूल्य बढाउनको लागि चाहिँ हामीले यो बाँसलाई चाहिँ ज्यादा जोड दिएको।
र त्यो बाँस मार्फत यहाँहरूले प्राविधिक र व्यावसायिक शिक्षा पनि प्रवर्धन गर्नुभयो र उहाँहरूलाई सिप पनि सिकाउनु भयो, रोजगार पनि बनाउनु भयो। तर त्यो काम चाहिँ चान्चुने काम त होइन, चुनौतीपूर्ण थियो होला। चुनौती चाहिँ के के छन् खासमा यो विशेष गरी यो प्राविधिक र व्यावसायिक शिक्षा प्रवर्धनमा चाहिँ?
यसको चुनौती के छ भने राज्यले नीति बनाएको छैन। स्थानीय तहबाट चाहिँ दर रेट कायम हुने कुरा चाहिँ दर रेट कायम छ, तर नीति छैन। म थोरै हजुरलाई चाहिँ उदाहरण भनौँ, म निर्वाचित भएपछि मैले चाहिँ आयातित सामग्रीमा बस्दिनँ, मेरै दाजुभाइले बनाएको बाँसको कुर्सी तपाईँले चाहिँ राखिदिनुहोस्, म बाँसको कुर्सीमा बसेर काम सुरु गर्छु भनेर प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले चाहिँ भने। त्यस पछाडि उहाँले बाँसको सामान पाइँदैन भन्नुभयो, दिक्तेल बजारमा भेटिएन। अनि मैले चाहिँ त्यसो भए काठको कुर्सी बनाइदिनुहोस्, मेरै दाजुभाइले बनाएको काठको कुर्सीमा बसेर काम सुरु गर्छु भनेर म काठको कुर्सीमा बसेर काम सुरु गरेँ। 3 महिनाभित्र मैले चाहिँ मेरो कार्यकक्षमा बाँसै बाँसका सामग्रीहरू बनाउन लगाएँ त्यहीँका दाजुभाइलाई, र उहाँहरूले बनाउनु भयो, मैले बसेर सुरु गरेँ। 1,17,000का सामान चाहिँ फर्निचर रहेछ, तर भुक्तानी गर्ने बेलामा चाहिँ लेखाले पनि मानेन, प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि मान्नु भएन, योजना शाखाले टिप्पणी उठाउन मानेन। अनि मैले चाहिँ दबाब दिएँ, दबाब दिएर पनि उहाँहरूले नमानेपछि मैले चाहिँ अख्तियारको प्रमुखलाई फोन गरेर स्थानीय सामग्री मैले प्रयोग गर्न नपाउने, मैले भ्रष्टाचार गरेर छु, मभन्दा अगाडिको निर्वाचित जनप्रतिनिधिले आवश्यकता महसुस गरेर 5,52,000को सामग्री ल्याउनु भएको मैले बिल हेरेँ। ती सामानलाई पनि हामीले अर्को ठाउँमा प्रयोगमा ल्याइरहेछौँ, नयाँ सामान नकिन्ने, हाम्रो स्थानीय सामग्री प्रयोग गरौँ भनेर गरिरहेछौँ। अनि मैले 1,17,000को सामग्री यहीँका दाजुभाइले बनाएको, बाहिरबाट आयातित ल्याएको भए मेयरले कतै मिलेर यसो बदमासी भ्रष्टाचार गरो कि भन्ने पनि हुन्छ भनेर मैले उहाँलाई भनेपछि अख्तियारको प्रमुख बर्दिवासको उहाँलाई फोन गरेपछि अनि उहाँले चाहिँ सबै तपाईँका चाहिँ उहाँहरूलाई कर्मचारीलाई बोलाउनुहोस् तपाईँको कार्यकक्षामा भनेर बोलाएपछि उहाँले ह्यान्ड्स फ्रीमा भुक्तानी दिनुहोस्, मुद्दा पऱ्यो भने त्यो टुङ्ग्याउने जिम्मा मेरो भनेर उहाँले भनेपछि भुक्तानी भयो। भनेपछि कति कठिनाइ छ, अप्ठ्यारो छ।
अप्ठ्यारो चाहिँ छ होइन? अब यो काममा नि युवा सहभागिता चाहिँ कस्तो पाउनु भएको छ, आकर्षण कतिको छ र कठिनाइ चाहिँ आएको छ कि छैन यहाँहरूलाई त्यो काम अगाडि बढाउनलाई?
युवा सहभागिताको चाहिँ यस्तो छ, आकर्षण हाम्रो ठाउँमा भन्दा विदेशतिर आकर्षण छ। तर त्यो भनेर हामीले काम छोड्न त भएन। हामीसँग जति युवाहरू त्यहाँ हुनुहुन्छ उहाँहरूलाई स्वरोजगार बनाउँदै जाने, जोड्दै जाने, त्यसको लागि एउटा मेयरले एउटा नगरपालिकाले मात्रै चाहेर हुँदैन।
र त्यसको मुख्य स्रोत भनेको प्राविधिक र व्यावसायिक शिक्षा नै हो होइन? र यो स्थानीय सरकारहरूलाई चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा लागू गर्नका लागि र त्यहाँबाट चाहिँ स्वरोजगार र अनि त्यसपछि आत्मनिर्भर बन्नका लागि चाहिँ समस्या कहाँमा छ?
समस्या चाहिँ स्रोतमा पनि हामीलाई समस्या छ। हामी पहाडका नगरपालिकाहरू जसको आन्तरिक स्रोत छैन, हामीलाई एकदमै गाह्रो छ। प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न दात्री निकायहरूसँग भर पर्नुपर्ने, हेर्नुपर्ने, उहाँहरूले गरिदिनुहुन्छ कि भन्नुपर्ने अवस्था छ। व्यावसायिक शिक्षा नीति बनाउने क्रममा चाहिँ अब हामीसँग 10 कक्षासम्मको मात्रै एउटा विषय चाहिँ पाठ्यक्रम बनाउने चाहिँ हामीलाई जिम्मेवारी छ र हामीले हाम्रो स्थानीय तहको बनाउँदाखेरि हामीले चाहिँ बाँसलाई चाहिँ हामीले पाठ्यक्रमभित्र बाँसका विषयमा चाहिँ हामीले जोडेका छौँ र हामीले चाहिँ अध्ययन गराउन सुरु गरेका छौँ।
यो वर्ष त यहाँहरूले बाँसको बारेमा चाहिँ अब हुन्छ नि प्राविधिक र व्यावसायिक शिक्षा दिनुभयो, तालिम पनि दिनुभयो। अब त्यसभन्दा बाहेक गएर पनि अथवा नयाँ सम्भावनाहरूलाई खोजी गर्ने भन्नेमा यहाँहरूको रणनीति केही छ?
हामीले चाहिँ लगभग हाम्रो नगरपालिकामा 17 लाख हाराहारी यो चाहिँ कफीका बेर्नाहरू उत्पादन गरेका छौँ। अहिलेका युवाहरूलाई, युवतीहरूलाई जोड्नको लागि चाहिँ ब्युटिसियनको तालिम पनि हामीले दिएका छौँ। अरू सिपमूलक विभिन्न प्रकारका तालिमहरू दिइरहेका छौँ र आगामी वर्ष हामी चाहिँ यो माटोका भाँडाहरू पनि बनाइन्छ। हाम्रो वडा नम्बर 4 खाल्ले भन्छन्, त्यहाँ चाहिँ माटोको भाँडा बनाउने चर्चित ठाउँ हो हाम्रो खोटाङको। ती माटाका भाँडाबाट चाहिँ हाम्रा परम्परागत सामग्रीहरू र आधुनिक सामग्रीहरू के बनाउन सक्दछौँ, हामीले चाहिँ आधुनिक सामग्रीहरू बनाएर बजारीकरण गऱ्यौँ भनेदेखि मान्छेहरूले चाहिँ अहिले यो कुकर बनाउँदाखेरि माटोको कुकर पनि बन्छ, यहाँ धेरै मान्छेहरूले प्रयोग गरिरहन्छ, तर हाम्रो देशमा बन्दैन। तर तिनी सामानहरू हाम्रो ठाउँमा बनाउन सक्यौँ भनेदेखि त्यो बजारीकरण पनि हुन्छ, त्यसले चाहिँ हाम्रा युवाहरू चाहिँ रहनुहुन्छ र हाम्रो स्थानीय तहले मात्रै सबै कुराहरू हामी गर्न सक्छौँ। त्यसमा प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ त्यस्तो काममा चाहिँ लगाउनुपर्छ।
मेयर साहब, जस्तो बडा गम्भीर कुरा उठाउनु भयो यहाँले होइन, जस्तो अब यहाँहरूसँग परम्परागत शिल्प भएका शिल्पीहरू पनि खाल्डेमा हुनुहुन्छ, माटो पनि त्यहीँ छ, तर तपाईँहरूलाई चाहिँ माटोको भाँडा निर्माण गर्नका लागि अथवा स्रोतको अभाव होला अथवा नीतिगत केही झन्झट अथवा समस्या छन् कि छैन त्यसमा?
नीतिगत समस्या चाहिँ त्यो भवन बनाउनतिर लाग्नुपर्ने नभएको कारणले नीतिगत समस्या त्यसमा छैन। हामीसँग चाहिँ आधुनिक उपकरणको समस्या छ र हाम्रो सोचमा समस्या छ। किनभने हामीले चाहिँ ती परम्परागत रूपमा काम गरिरहेका हाम्रा ती शिल्पीहरूलाई प्रयोग गर्न सकेनौँ भने, राज्यले हेर्न सकेन भने भोलिको दिनमा त्यो शिल्पकला हराएर जान्छ, लोप भएर जान्छ। सरकारले यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्दछ।
अब तपाईँहरू नयाँ आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम बनाउने योजनामा हुनुहुन्छ। यो माटोको भाँडा सम्बन्धी जुन सम्भावना यहाँले देख्नु भएको छ नि, अब यो सम्भावनालाई आगामी नीति तथा कार्यक्रममा रिफ्लेक्ट गर्ने गरी चाहिँ योजना आउँछ कि आउँदैन?
एकदम एकदम आउँछ। हामी चाहिँ एकदम नीति तथा कार्यक्रममा ल्याएर यसलाई चाहिँ कसरी जोड्न सक्छौँ। अब हामी सङ्घीय सरकारसँग पनि कुरा गर्छौँ। मैले प्रदेश सरकारलाई त मैले भनिसकिरहेको छु, थोरै बजेट जति सक्नुहुन्छ 1 लाख, 2 लाख, 5 लाख, बढीमा 15 लाखसम्म तपाईँले छुट्याइदिनुहोस् भनेर मैले अनुरोध गरिरहेको छु। आउँछ आउँदैन थाहा छैन। हामीले उहाँहरूले 10-15 लाख छुट्याइदिनु भने हामी 10-15 लाख हामी पनि छुट्याउँछौँ र 30-35 लाखको हामी केही गर्छौँ। चाहिँ हामी अहिले धेरै सामान उत्पादन गर्दैनौँ, 3-4वटा सामान उत्पादन गर्छौँ जो बजारमा माग छ र हामीले बनाउन सक्दछौँ। त्यो ढङ्गबाट हामीले काम गरेर बिस्तारै बिस्तारै हामीले प्रारम्भ गर्छौँ र सङ्घीय र प्रदेश सरकारलाई पनि ओहो दिक्तेलमा चाहिँ बाँसका सामग्री पनि बन्दा रहेछन्, माटाका सामग्री पनि बने, बजार पनि रहेछ भनेर चाहिँ घचघच्याउन चाहिँ हामी चाहन्छौँ।
र अहिले यो प्राविधिक शिक्षाको बारेमा कुराकानी गर्ने बेलामा तिनै तहका सरकारहरूले पनि आफ्नो क्षेत्रमा चाहिँ त्यो तालिम सञ्चालन गर्न सक्ने अनि तालिमबाट दीक्षित भएकाहरूलाई उनीहरूलाई चाहिँ रोजगारमा चाहिँ जोड्न सक्ने भनेर चाहिँ सरकारको योजना पनि छ। तर त्यो योजना कार्यान्वयन गर्नमा चाहिँ कहाँनिर समस्या छ भनेर पहिल्याउन सकिनँ कि मेयर साहब, यो खासमा भएको के हो यो?
होइन, अब मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, सोचमा समस्या छ। अर्को कुरा चाहिँ हामीसँग भएका सामग्रीहरूलाई चाहिँ बजारसम्म पुर्याउने र हाम्रो सोच पनि के हो भने हाम्रै ठाउँमा, हाम्रै गाउँको ठाउँमा बनेको सामग्री प्रयोग गर्नुपर्छ भन्ने चिन्तन चाहिँ हामीमा छैन। हाम्रो चाहिँ विदेशमा बनेको सामग्री र तिलिक्क टल्केको सामग्रीतिर चाहिँ हाम्रो आकर्षण भएको कारणले बजारसम्म चाहिँ हामीले पुर्याउन नसक्ने र बजारमा खरिद गर्ने मान्छेहरूलाई पनि आकर्षण गर्न नसक्ने समस्या हो। र अर्को कुरा व्यावसायिक शिक्षा चाहिँ कस्तो भने किताबमा मात्रै सीमित रह्यो। किताबमा व्यावसायिक शिक्षा भनौँ, कक्षा कोठामा बसेर चक र डस्टरले या चाहिँ तपाईँको स्लाइडमा लेखेर हामीले सक्छौँ। प्र्याक्टिकल गराउनु पर्यो, माटोसम्म पुर्याउनु पर्यो, प्रविधियुक्त बनाएर चाहिँ उसलाई चाहिँ सम्बन्धित के को व्यवसायको त्यो व्यावसायिक क्षेत्रमा चाहिँ आफू स्वयं व्यवहारिक शिक्षासँग जोड्नु पर्यो। किताबी ज्ञानले मात्रै चाहिँ व्यावसायिक शिक्षा हुँदैन, तर हाम्रो चाहिँ किताबी ज्ञान मात्रै छ। विज्ञहरूले पनि बनाउनु भएन, हामी जनप्रतिनिधिहरूले पनि त्यतातिर ध्यान नदिएको कारणले यो समस्या भएको हो भन्ने मलाई लाग्छ।
अब तपाईँ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको सरकार हो, त्यो सरकार प्रमुख नै तपाईँ हो होइन। अब त्यो किताबको ज्ञानलाई चाहिँ अब तपाईँले भने जस्तो अब त्यो प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न चाहिँ के कुराले छेक्छ तपाईँलाई भन्नु खोजेको, मैले नजाने कुरा चाहिँ त्यो
ए होइन, हामीले हाम्रो तहबाट हामीले गर्न सक्ने जति हामीले गरिरहेका छौँ। अहिले हाम्रो नगरपालिकाले चाहिँ मङ्गलबारको दिन चाहिँ व्यवहारिक शिक्षकसँग जोड्नको लागि झोलारहित दिन भनेर हामीले भनेका छौँ।
भने बिना झोला जान्छन् विद्यालय पढ्नलाई।
होइन, विद्यार्थीहरू झोला लिएर त जान्छन्, तर के भने उहाँहरूले चाहिँ भर्सक सिपसँग जोड्ने, माटोसँग खेल्ने, कसैले टपरी बनाउनुहुन्छ, कसैले गुन्द्री बनाउनुहुन्छ, कसैले चाहिँ कागजका चाहिँ केही खेलौना बनाउनु होला, कसैले चाहिँ तमसुक लेख्न गर्नु होला। यही सिपसँग जोड्ने कार्यक्रम अन्तर्गत अस्ति हामीले केही समय अगाडि चाहिँ दिक्तेलमा चाहिँ बाहिर फ्याँकेका प्लास्टिकहरू हामीले चाहिँ 15 रुपियाँ किलो किन्छु भन्यौँ, केही मान्छेले चाहिँ दिनु पनि भयो र प्लास्टिकबाट चाहिँ फुलका गमला बनाउने, प्लास्टिकबाट चाहिँ डोरी बनाउने, प्लास्टिकबाट चाहिँ विभिन्न खालका चाहिँ जीवनमा प्रयोग गर्न खालका चाहिँ सामग्रीहरू बनाउने। एक बोरा हामीले चाहिँ प्लास्टिकबाट चाहिँ धेरै आकर्षित सामग्रीहरू बनाउन विद्यार्थीलाई सिकायौँ। हामीले अब विद्यार्थीले उत्पादन गर्नुभएका सामान हामीले खरिद गर्छौँ र त्यो चाहिँ बजारसम्म पुर्याउन चाहिँ हामी लाग्छौँ। भनेपछि विद्यार्थीहरूलाई चाहिँ हामी त्यो ढङ्गबाट हाम्रो तहबाट हामीले गर्ने प्रयत्न गरिरहेका छौँ।
मेयर साहब, अब तपाईँले भन्नुभएको कुरा दृश्य एउटा भयो होइन, अर्को दृश्य फेरि के पनि हो भन्दाखेरि युवाहरू अब यहाँ नेपालमा सम्भावना छैन, यहाँ बसेर केही काम गर्न सकिँदैन, विदेश जानुपर्छ भन्ने सोच बनाएर बसेका पनि युवाहरू पनि छन्। अब त्यस्ता युवालाई नेपालमै सिप सिकेर अथवा प्राविधिक र व्यावसायिक तालिम लिएर यहीँ उद्यमशीलता विकास गर्ने, स्वरोजगार पनि विकास गर्ने र अरूलाई समेत रोजगार दिन सकिन्छ भनेर अवसर देखाउने एउटा बाटोको रूपमा चाहिँ तपाईँले जुन पहिल्याउनु भएको छ नि, अब त्यही आधारमा भन्दाखेरि अब युवाहरूलाई नेपालमै बसेर गर्न सकिन्छ भनेर चाहिँ तपाईँ कसरी सन्देश प्रवाह गर्नुहुन्छ?
हामी चाहिँ प्रयत्न गरिरहेका छौँ। अघि पनि भने हाम्रो मात्रै प्रयत्नले यो सम्भावना न्यून हुन सक्छ। एउटा हाम्रो चाहिँ प्रयत्नले केही न केही प्लस पोइन्ट होला, अभिभावकको पनि त्यसमा रुचि हुनु पर्यो, सरकारले पनि नीति बनाउनु पर्यो र हाम्रो कार्ययोजना पनि त्यस्तो बन्नु पर्यो। त्यस कारणले हामीले चाहिँ हामी जस्तै अन्य पालिकाहरूले पनि त्यो ढङ्गका काम गरिरहनु भएको छ। हामीले चाहिँ कस्तो समस्या देख्छु भने स्थानीय सरकारमा पनि एउटा स्थानीय हामीले गरिरहेको नयाँ कुरा चाहिँ अर्को नगरपालिकालाई नभनिकन चाहिँ आफू मात्रै अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यसलाई कोअर्डिनेसन गर्न पनि जरुरी छ। त्यस कारणले चाहिँ हामीले आफूसँग रहेको सिप, हामीले गर्न खोजेको कामलाई चाहिँ अर्को पालिकासँग, विभिन्न पालिकाको चाहिँ एउटा चाहिँ समन्वय बनाएर,
पालिका त परको कुरा मेयर साहब, जस्तो अब मेयर साहबले होइन यहीँ नेपालमै चाहिँ बसेर काम गर्न सकिन्छ भनेर भन्नु होला, तर तपाईँकै परिवारका मान्छे विदेश गएको छन् भने त फेरि अरूले पत्याउँदैन नि फेरि मेयर साहब, फेरि
त्यो त सत्य कुरा, मेरो गएका छैनन्, तर अब जान्छु भन्ने बेला चाहिँ भएको छ। मेरो छोरो पनि 11 कक्षा भर्खरै पास गर्यो, उसलाई चाहिँ कमसेकम यहीँ राख्न सकिन्छ कि भन्दा मैले चाहिँ चित्रकला पढ भनेर आर्टको विद्यार्थी अहिले 11 कक्षा चाहिँ पास गर्यो भर्खरै। भनेपछि कसरी रोक्न सकिन्छ त? उसलाई चाहिँ के भने प्रविधिसँग कसरी जोड्ने, सिर्जनासँग कसरी जोड्ने, सिर्जना भइसकेपछि त उसको सिर्जना त जहाँ पनि बिक्री हुन्छ, यद्यपि यहाँभन्दा ज्यादा महत्त्व बाहिर हुन सक्ला, तर त्यसै गरी चाहिँ हामी सबैले चाहिँ एउटा एउटा सिपसँग जोडेर परम्परागत सिपलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ आफ्ना परिवारका सदस्यदेखि टोल बस्ती समाज हुँदै पालिकाभरि चाहिँ हामीले गर्नुपर्दछ। फेरि विदेश जानु हुँदैन भन्ने पक्षमा म छैन, सिप सिकेर यहाँ आएर गर्नु पर्यो।
विदेशमा सिप सिकेर यहाँ आएर गर्न पनि मिलिहाल्छ नि,
तर अब के छ भने अलिकति सिप भएका मान्छे, अलिकति दिमाग भएका मान्छेलाई अमेरिका गयो भने, अस्ट्रेलिया गयो भने उनीहरूले उहीँ क्याप्चर गर्छन्। उनीहरूले 10,000 कमाइरहेको छन् भने 20,000 दिन्छन्, 20,000 कमाएको छ भने 80,000 दिन्छन् र उनीहरूलाई चाहिँ त्यहीँ राखेर उसलाई चाहिँ आफूतिर राख्न खोज्छ, स्वाभाविक हो। तर हामीले चाहिँ त्यस्ता जनशक्तिलाई चाहिँ कसरी उपयोग गर्ने, राख्ने भन्ने चाहिँ अब हामीले स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय सरकारले पनि यो सोच र यो दृष्टिकोण निर्माण गर्न जरुरी छ।
यहीँ राख्ने भनेर।